मुलुककै मुटु सिंहदरबारभित्रै भूमाफियाको महाडकैती, ठुला हाकिम जोगाउन गुरु योजना नै उल्ट्याएर 46 रोपनी सरकारी जग्गा गायब। अब सिंहदरबारको पर्खालमा पनि बालेनको डोजर चल्ला त? पत्याउनुहुन्छ, खोला नाला नदी र सडक किनारका जग्गा मात्रै होइन, देश चलाउने प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारकै मुटुभित्र महाडकैती भएको छ। सुन्दा पनि आङ जिरिङ्ग हुन्छ, तर यो तितो सत्य हो। देशका ठुला हाकिम र टाठाबाठाहरूको स्वार्थका लागि मुलुकको सबैभन्दा सुरक्षित मानिएको सिंहदरबारको झन्डै 46 रोपनी जग्गा गायब पारिएको छ। सर्वसाधारणको सानो झुपडीमा डोजर चलाउने देशको कानुनले सिंहदरबारभित्रै भएको यो भयानक लुटतन्त्रलाई भने विगत 3 दशकदेखि सरकारी दराजमा लुकाएर राखेको छ। आज हामी यही महाघोटलाको भित्री नालीबेली खोतल्नेछौँ, जसले हाम्रो देशको प्रशासनिक संयन्त्र कतिसम्म भ्रष्ट र स्वार्थी रहेछ भन्ने कुराको नाङ्गो चित्र छताछुल्ल पार्छ। एकैछिन तपाईँ सोच्नुहोस् त, जुन ठाउँबाट देशको कानुन बन्छ, जहाँ देशका प्रधानमन्त्री र मन्त्रीहरू बस्छन्, त्यहीको जग्गा सुरक्षित छैन भने यो देशमा अरू कहाँको जग्गा सुरक्षित होला? अनामनगरतर्फको सडक विस्तार गर्ने बहानामा सिंहदरबारको 46 रोपनी 6 आना जग्गा एकतर्फी रूपमा मिचिएको सरकारी छानबिनले नै प्रमाणित गरिसकेको छ। सडक विस्तार गर्दा सामान्य नियमअनुसार बाटोको दुवैतर्फबाट बराबर जमिन लिनुपर्ने मापदण्ड हुन्छ। तर सिंहदरबारको पूर्वपट्टि रहेको टाठाबाठा पहुँचवाला र तत्कालीन समयका उच्च तहका सरकारी कर्मचारीहरूको निजी जग्गा र खेत जोगाउनका लागि 100% जमिन सिंहदरबारतर्फबाट मात्रै लिइयो। आफ्ना अलिसान महल र बहुमूल्य जग्गा जोगाउन ती भ्रष्ट कर्मचारीहरूले देशकै प्रमुख प्रशासनिक केन्द्रको गुरु योजना नै उल्ट्याउन लगाएर सरकारी सम्पत्तिमाथि डकैती गरे। यसको खास नालीबेली बुझ्न हामी इतिहासको पाना पल्टाएर हेरौँ। विक्रम सम्वत 2039 सालकै सिंहदरबारको क्षेत्रफल विस्तार गर्ने र अनामनगर क्षेत्रका निजी जग्गा समेत अधिग्रहण गर्ने गरी एउटा बृहत गुरु योजना तयार गरिएको थियो। तर विक्रम सम्वत 2047 सालमा आइपुग्दा शक्तिको चरम दुरुपयोग भयो। मन्त्री परिषदको बैठकले न्यू प्लाजादेखि अनामनगरसम्म बाटो विस्तार गर्ने निर्णय गर्दा गुरु योजनालाई रद्दीको टोकरीमा फ्याँकिदियो। तत्कालीन सरकारले गुरु योजना कार्यान्वयन गर्न भौतिक योजना तथा निर्माण मन्त्री अत्युजराज रेग्मीको अध्यक्षतामा एउटा अधिकार सम्पन्न सिंहदरबार सचिवालय पुनर्निर्माण समिति गठन गरेको थियो। विडम्बना, जुन समितिले सिंहदरबारको रक्षा र विकास गर्नुपर्ने थियो, त्यही समितिले माफिया र उच्च पदस्थ कर्मचारीहरूको इसारामा गुरु योजना उल्ट्याएर सिंहदरबारको पर्खालभित्रैबाट मात्रै सडक निर्माण गर्ने आत्मघाती निर्णय गरिदियो। यसरी सिंहदरबारको क्षेत्रफल बढाउनुको सट्टा उल्टै त्यसलाई खुम्च्याएर राष्ट्रिय लज्जाको विषय बनाइदियो। यो महालुटको पर्दाफास तत्कालीन सरकारले विक्रम सम्वत 2049 सालमा गठन गरेको सरकारी तथा सार्वजनिक जग्गा संरक्षण सम्बन्धी उच्च स्तरीय आयोग अर्थात् रावल आयोगले गरेको थियो। रामबहादुर रावलको नेतृत्वमा बनेको यो उच्च स्तरीय आयोगले 3 वर्षसम्म रगत पसिना बगाएर 2021देखि 22 सालको नापी फिल्डबुक र 2042देखि 46 सालको दोस्रो नापीको नक्सा आपसमा भिडाई विस्तृत छानबिन गरेको थियो। आयोगले स्पष्ट रूपमा सिंहदरबार क्षेत्रको कुल 693 रोपनी 9 आना क्षेत्रफलमध्ये 46 रोपनी 6 आना जग्गामा अतिक्रमण परेको ठहर गर्यो। आयोगले विक्रम सम्वत 2052 सालकै सरकारलाई प्रतिवेदन बुझाउँदै जग्गा अतिक्रमण गर्ने शक्तिशाली व्यक्तिहरूको सूचीसहित उनीहरूमाथि हदैसम्मको कारबाही गर्न र लुटेको जग्गा तुरन्त सरकारी नाममा फिर्ता ल्याउन कडा सिफारिस गरेको थियो। तर पत्याउनुहुन्छ, मुलुक प्रजातन्त्र हुँदै लोकतन्त्र र गणतन्त्रसम्म आइपुग्दा दर्जनौँ पटक सरकारको नेतृत्व परिवर्तन भए पनि अहिलेसम्मका कुनै पनि सरकारले यो प्रतिवेदन कार्यान्वयन गर्ने चासो देखाएनन्। किनभने यो प्रतिवेदनको पाना पल्ट्याउने बित्तिकै देशका ठुला ठुला राजनीतिक दलका नेता र कर्मचारी तन्त्रका नायकीहरूको अनुहार सार्वजनिक हुने डर थियो। त्यसैले विगत 3 दशकदेखि यो संवेदनशील प्रतिवेदन सिंहदरबारकै सरकारी दराजमा धुलो जमेर थन्किएको छ। अचम्मको कुरा त के छ भने देशको सर्वोच्च न्यायिक निकाय सर्वोच्च अदालतले समेत विक्रम सम्वत 2047 सालकै रावल आयोगको प्रतिवेदन तुरन्त कार्यान्वयन गर्न आदेश दिएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि पटक पटक ताकेता गर्दै पत्र पठायो, तर शक्तिको आडमा अदालतको आदेश र अख्तियारको निर्देशनलाई समेत सिधै लत्याइयो। थप छानबिन गर्ने बहानामा नयाँ नयाँ समिति बनाउने र प्रतिवेदन लुकाउने खेल मात्रै भइरह्यो। देशमा कानुन सानालाई लाग्ने र ठुलालाई चेन हुने जुन प्रवृत्ति छ, त्यसको सबैभन्दा ठुलो प्रमाण यही सिंहदरबारको जग्गा काण्ड हो। सर्वसाधारणले कतै एक बित्ता सार्वजनिक जग्गा ओगटेको थाहा पाउने बित्तिकै डोजर लिएर पुग्ने राज्य संयन्त्र देशकै मुटु लुकी छिपी होइन, सिंहदरबारको पर्खालै भत्काएर लुटिँदा किन लाचार र मौन बस्छ? हालैका दिनहरूमा विशेष गरेर काठमाडौँ महानगरपालिकाले मात्रै होइन, बालेन सरकारले समेत देशैभरका सरकारी र सार्वजनिक जग्गा अतिक्रमण गर्नेहरू विरुद्ध देशव्यापी रूपमा डोजर अभियान चलिरहेको छ। हडपिएका कैयौँ घर टहरा भत्काइएका छन्, खोला मिचेर बनाइएका संरचना भत्काएर नदी किनार खाली गराइएका छन्। बालेन शाहको यो कदमले आम नागरिकमा एउटा आशा पनि जगाएको छ कि अब देशमा कानुनको राज चल्नेछ र भ्रष्टहरूले छुट पाउने छैनन्। तर अब सबैको नजर र ठुलो कौतूहलतामा सिंहदरबारतर्फ सोझिएको छ। आम जनताले प्रश्न गरिरहेका छन्, के प्रधानमन्त्री बालेन शाहको डोजरले सिंहदरबारको यो 46 रोपनी जग्गा फिर्ता ल्याउन सक्ला? साना र असहायका टहरा भत्काउन जति सजिलो छ, सिंहदरबारभित्रै जरा गाडेर बसेका ती शक्तिशाली भूमाफिया र उच्चपदस्थ कर्मचारीहरू विरुद्ध एक्सन लिन त्यति नै सहज होला। सिंहदरबारको यो महाअतिक्रमण बालेन शाह र यो देशको सुशासन दाबी गर्नेहरूका लागि एउटा अग्नि परीक्षा हो। यदि साँच्चै देशमा कानुन सबैका लागि बराबर हुने हो भने, सार्वजनिक जग्गा संरक्षण गर्ने राज्यको नीति हो भने अब सिंहदरबारको यो मिचिएको 46 रोपनी जग्गा पनि तुरुन्तै फिर्ता गरिनुपर्छ। देशको शासन चल्ने ठाउँ नै सुरक्षित नभएको यो कलङ्कलाई मेटाउन अब आम नागरिकले पनि आवाज उठाउनै पर्छ।